डडेल्धुराको अजयमेरु गाउँपालिकामा खानेपानीको अभाव हुन थालेपछि स्थानीयहरूको जीवन कष्टकर बनेको छ। खानेपानीको धारोमा पानी नआउने, मुहानहरू सुक्दै जाने जस्ता समस्याहरूले अजयमेरु गाउँपालिकाका बासिन्दाहरू खानेपानीको अभावले आजित भएका हुन्। अहिले अजयमेरु गाउँपालिका वडा नम्बर 4, 5 र 6 का अधिकांश गाउँ र बस्तीहरूमा खानेपानीको चरम अभाव भएको छ। पुरातात्विक सम्पदा तथा पर्यटकीय सम्भावना बोकेको साबिक देवल दिव्यपुर गाविस तथा हालको अजयमेरु गाउँपालिका वडा नम्बर 4, 5 र 6 को गाल मटेला भण्डारी गाउँ, झिङ्नी, राजुल, ओडी गाउँ लगायतका गाउँहरूमा खानेपानीको अभाव भएको हो। खानेपानी नआउने, आए पनि शुद्ध नआउने अनि महिलाहरू केही लिटर पानीका लागि रातभर लाग्नु परेको गुनासो छ।
हाम्रो पीडा भने हामीले 40 लिटरको ड्राम आफ्नो ज्यानभन्दा ठुलो मानेर हामीले रातिको 2-3 बजेसम्म हामीले पानी भरिराखन्छौँ। बिहान 7, 6, 4 बजेदेखि 7-8 बजेसम्म हामी पानीमा मात्र व्यस्त हुन्छौँ र हाम्रो कामको बोझ यति छ भन्ने कुरा हामीले कसैले बुझिएको छैन।
गाउँतिर पनि पानी छैन, सुक्खा छ यहाँ त केही पनि छैन आजभोलि।
कति दिन भयो पानी नआएको?
पानी नआएको एक हप्ता भइसक्यो।
के गर्नुहुन्छ त? समस्या के छ त? एक हप्तासम्म के गर्नु भएको छ?
समस्या पानीकै छ, टोयलेट बाथरुम गर्नलाई पनि पानी छैन यहाँ, साह्रै समस्या छ हामीलाई। खोलाबाट पानी ल्याएर काम चलाइरहेको छ। अहिले बल्ल आज ट्याङ्कीनिर अलिक थुमथाम गरेको रहेछ, ढिस्को लगाएर रहेछ, त्यही भएर अलिकति आएको छ। त्यही पनि हेर्नुहोस् यहाँ फोहोर छ, यो पानी पिउन लायकै छैन, भद्रपुर खाने पानी पिउन लायक छैन।
अध्ययन बिनाको सडक निर्माण कार्य, जलवायु परिवर्तनको प्रभाव र संरक्षणको अभाव तथा आवश्यक योजनाको तर्जुमा नभएकाले पानीको समस्या वर्षेनी बढ्दै गइरहेको छ। पानीकै समस्याका कारण पनि धेरै स्थानीयहरू बसाइसराई गरी जान समेत बाध्य भएका छन्।
अध्ययन नगरिकन सडकहरू काट्ने यस्ता यस्ता किसिमका कामहरू भइरहेका छन्। सडक निर्माण गर्दाखेरि खानेपानीका मूलहरूलाई के असर परिराखेको छ भन्ने कुरातिर पनि ध्यान कम दिइएको अवस्था छ र यसले गर्दाखेरि अब जसो विद्यालयमै खानेपानीको समस्या भयो भनेपछि विद्यार्थीहरूको उपस्थितिमा पनि असर परिराखेका अवस्थाहरू छन् भने यहाँ केही भोलिको दिनमा आफ्नो भविष्य नदेखेर मानिसहरू बसाइ सराई गर्ने प्रवृत्ति पनि देखिएको अवस्था।
खानेपानीको माग प्रमुख रहेको भन्दै जोखिमपूर्ण क्षेत्रमा लिफ्ट तानेर वा सम्भावना भएको मूलबाट भए पनि खानेपानीको समस्या सम्बोधनका लागि प्रयासरत भएको अजयमेरु गाउँपालिकाका उपाध्यक्ष कलावती कुमारी भाँडले जानकारी दिनुभयो।
अब यो वडा नम्बर 5 र 6 मा चाहिँ पानीको चाहिँ एकदम समस्या छ। अब मूलहरू पनि नभएको अवस्था छ र अब यहाँ नाङ्गो डाँडाहरू बढी छ, त्यसले गर्दाखेरि यहाँ पानीको चाहिँ एकदम सम्भावना नै एकदम कम छ। त्यसले गर्दा हामीले चाहिँ अब सुर्नाको लिफ्ट सिँचाइद्वारा चाहिँ हामीले चाहिँ सक्दो सङ्घ प्रदेशमा चाहिँ हामीले चाहिँ यो पहल चालिरहेका छौँ। अजयमेरु गाउँपालिका सम्पूर्णले हामीले यसको लागि चाहिँ हामीले धेरै पहल चाहिँ चालिरहेका छौँ।
खुला दिशामुक्त घोषणा भएको डडेल्धुरा जिल्लाका विभिन्न स्थानहरूमा खानेपानीको समुचित सुविधा नहुँदा ग्रामीण क्षेत्रका सर्वसाधारणहरू दोहोरो बस्ती विकास गर्न बाध्य भएका छन्। शुद्ध खानेपानीको सुविधा हरेक नागरिकको हक हो। अजयमेरु गाउँपालिकामा खानेपानीको सुविधा दिनका लागि सम्बन्धित निकायको ध्यान जान जरुरी छ। डडेल्धुराबाट विमल जैरूको रिपोर्ट।